Hello, good afternoon everyone. आज हामी एमबिबिएस फर्स्ट इयर स्टुडेन्ट्सको लागि चाहिने बुक्सहरू के के हुन्छ, कुन बुक्स हामीलाई एसेन्सियल हुन्छ, कुन बुक्स हामी चाहिँ रिफरेन्समा पढ्न सक्छौँ, रिफरेन्स राख्न सक्छौँ भनेर म सम्पूर्ण जानकारी लिएर आएको छु र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र म basically Karnali academy of health साइन्समा पढिने र लाइब्रेरीमा उपस्थित बुक्सहरूको इन्फर्मेसन दिन खोजे तापनि जेनरली मेडिकल स्टुडेन्ट्सहरूले यही बुक्स नै पढ्न खोजिरहेको हुन्छ। इन्डिभिजुअल वाइज अर कलेज वाइज थोरै डिफ्रेन्स भए पनि। So gets ready. र हाम्रो यो फर्स्ट बुक्स भनेको एनाटोमीको बुक हो। एनाटोमीको जेनरली पढ्ने भनेको हाम्रो बिडी चौरसियाको बुक्सहरू नै हुन्छ। बिडी चौरसियाको जम्मा चारवटा भोल्युम हुन्छ र चारवटा मध्ये पहिलो भोल्युम्स भनेको हाम्रो अप्पर लिम्स एन्ड थोरेक्स हुन्छ र सेकेन्ड भोल्युम भनेको हाम्रो लोवर लिम्ब एन्ड एब्डोमेन हुन्छ अनि हाम्रो थर्ड भोल्युम भनेको हेड एन्ड नेक हुन्छ। र यो तिनटै भोल्युम हाम्रो कर्णाली एकाडेमी अफ हेल्थ साइन्सको फर्स्ट इयरमा चारवटा आइबिएमएस हुन्छ र यो तिनटै बुक्स सेकेन्ड आइबिएमएसमा पढाइ हुन्छ र हरेक आइबिएमएस अलमोस्ट 2.5 मन्थ्सको हुन्छ। र यो चौथो भोल्युम भनेको हाम्रो न्युरो एनाटोमी हो, जुन चाहिँ सेकेन्ड इयरको सिएनएसमा पढाइ हुन्छ। र हाम्रो अर्को भनेको इम्ब्रायोलोजी। इम्ब्रायोलोजी जेनरली ल्याङम्यान्स र इन्दरवीर सिंह पढिराखेका हुन्छौँ हामी र हिस्टोलोजीको लागि पनि हामी इन्दरवीर सिंह नै पढिराखेका हुन्छौँ। र एनाटोमीको अरू अरू बुक्स भनेको विश्राम सिंह, एके दत्ता र ग्रेज एनाटोमी पनि हुन्छ। र यो सेकेन्ड भनेको हाम्रो बायोकेमिस्ट्री हो। बायोकेमिस्ट्रीमा हामी जेनरली दुईवटा बुक्स पढ्छौँ। फर्स्ट भनेको हाम्रो सत्यनारायण र अर्को यो भनेको हाम्रो वासुदेवान हो। र हामी अरू बुक्स भनेको लिपिनकट्स बायोकेमिस्ट्रीको, त्यो पनि राम्रो छ, त्यो पनि पढिराखेका हुन्छौँ। त्यसरी नै हार्पर्स हाम्रो रिफरेन्स बुक्स राखेर हामी पढ्न सक्छौँ बायोकेमिस्ट्रीको लागि। र अर्को बुक हाम्रो भनेको माइक्रोबायोलोजी। माइक्रोबायोलोजीमा हामी जेनरली पढ्ने भनेको अपूर्व शास्त्री नै हो। सबैजना म्याक्सिमम् स्टुडेन्ट्सहरू मन पराउने बुक अपूर्व शास्त्री हो, बट कोही कोहीले अर्को बुक्स भनेको अनन्त नारायण राम्रो हुन्छ यो पनि। अर्को बुकमा हाम्रो माइक्रोबायोलोजीको लागि चक्रवर्ती हुन्छ। यसरी नै बबेजा, प्यारासाइटोलोजीको लागि प्यानिकर्स बुक। र अर्को बुक हाम्रो फार्माकोलोजी हो। फार्माकोलोजी धेरै पढिने भनेको केडी त्रिपाठी हो, जुन चाहिँ प्राइम बुक हो फार्माकोलोजीको लागि। बट हाम्रो लाइब्रेरीमा लिपिनकट्स, क्याटजङहरू पनि छ, जुन रिफरेन्स बुक हो। अर्को बुक्स भनेको हाम्रो फिजियोलोजी हो। फिजियोलोजीमा हामी मेन पढ्ने भनेको गाइटन्स एन्ड हल नै हो। यो हाम्रो बाइबल अफ फिजियोलोजी हो। This book is very standard. र अर्को बुक्स हामी पढिराखेका हुन्छौँ, जुन चाहिँ लाइब्रेरीमा इजिली एभाइलेबल हुन्छ, त्यो सेम्बुलिङ्गम हो। र त्यसरी नै हाम्रो फिजियोलोजीको लागि अर्को बुक पनि हुन्छ, जुन चाहिँ जिके पाल हो। यसको दुईवटा भोल्युम हुन्छ, 1 एन्ड 2। यो बुक मलाई पर्सनली मनपर्छ, यदि गाइटन एन्ड हलसँग सँगसँगै पढियो भने। अनि यसको पनि दुईवटा भोल्युम हुन्छ। त्यस पछाडि हामी अर्को बुक्सको कुरा गर्दाखेरि अर्को बुक्स हाम्रो प्याथोलोजी हो। This is Robbins pathology. र रोबिन्स प्याथोलोजी भनेको प्याथोलोजीको गीता नै भनेर चिनिन्छ। र लाइब्रेरीमा अरू अरू बुक्सहरू जस्तै हर्षमोहनहरू पनि हुन्छ, इन्डियन बुक्सहरू र, but no one can replace it. Robbins pathology is very important. र यसको दुईवटा भोल्युम्स हुन्छ, भोल्युम 1 र 2 गरेर। भोल्युम 1मा जेनरल प्याथोलोजी हुन्छ र भोल्युम 2मा सिस्टमिक प्याथोलोजी हुन्छ। र म जति पनि बुक्सहरूको यहाँ इन्फर्मेसन दिएको छु, त्यो बुक्सहरू बेसिक साइन्सको लागि एकदमै एसेन्सियल हुन्छ। सो त्यो बुक हामीले किनेर राख्यौँ भने नै राम्रो हुन्छ। बट अरू अरू स्ट्यान्डर्ड बुक्सहरू हुन्छ, रिफरेन्स बुक्सहरू हुन्छ, जुन चाहिँ हरेक कलेजको आफ्नो सेन्ट्रल लाइब्रेरीमा इजिली एभाइलेबल हुन्छ। सो हामीलाई किनिराख्नु नै पर्दैन। So if you like this video, if you felt it informative, please like and support us. Thanks for watching. Bye bye till next video.